नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। गत हप्ताको भूकम्पपछि बाजुराको गौमूल गाउँपालिकाका गर्भवती तथा सुत्केरीको बिचली, प्रदेश र केन्द्र सरकारले चासो नदिएको गुनासो। जग्गा विवादका कारण रोकिएको मजगाउँ विमानस्थल निर्माण पुनः सुरु हुने, शुक्लाफाँटा निकुञ्ज प्रशासन र नेपाली सेनाले दिए मौखिक सहमति। डडेलधुरा स्थित नवदुर्गा गाउँपालिकाको सिरोडमा लामो समयपछि विद्युत सुविधा पुग्यो, जीवनयापन सहज हुने भन्दै स्थानीय हर्षित। भारतमा वर्षको 7 लाख भारूसम्म आम्दानी गर्नेहरूको आयकर तिर्न नपर्ने, आउँदो आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हुने प्रक्षेपण। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा, नेपाल क्रिकेट संघ साधारण सभा फागुन 14 र 15 गते हुने। समाचार अब विस्तारमा। गत हप्ता बाजुरामा गएको भूकम्पका कारण गौमूल गाउँपालिकाका गर्भवती तथा सुत्केरीहरू बिचल्लीमा परेका छन्। घर भत्किएका र चिराचिरा भएर बस्न लायक नभएका घरका गर्भवती तथा सुत्केरी समस्यामा परेका हुन्। उनीहरू चिसोको मौसममा पालमुनि कष्टकर जीवन बिताइरहेको गौमूल गाउँपालिकाका उपाध्यक्ष सीता रोकाएले बताउनुभयो। भूकम्प गएको भोलिपल्ट सुत्केरी भएका महिला र नवजात शिशुको अवस्था झनै कष्टकर बनेको छ। 4 जना सुत्केरी आमा र नवजात शिशुको हिउँदको कठ्याङ्ग्रिँदो चिसोमा पालको जोखिम मोलेर बस्नु परेको सुत्केरी महिला कला रोकायाले बताउनुभयो। हिउँदको समय भएकाले चिसोले पालमुनि बस्दा वृद्ध वृद्धा र गर्भवती सुत्केरी महिला र बालबालिकाहरू प्रभावित भएका छन्। भूकम्प पीडितका लागि सुदूरपश्चिम प्रदेश सरकार र केन्द्र सरकारले कुनै पनि ठोस पहल गर्न नसकेको उनीहरूले गुनासो गरेका छन्। कञ्चनपुरमा बाल अनाथालयमा आश्रित बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। महाकाली बाल अनाथालय कार्यालय प्रमुख शङ्कर चन्दले बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। चन्दले अनाथालयका दुईजना 14 वर्षीय बालिकालाई 3 महिनादेखि लगातार यौन दुर्व्यवहार गर्दै आएको प्रहरीले जनाएको छ। उनले बालिकालाई विभिन्न बहानामा कार्यकक्षमा बोलाएर यौन दुर्व्यवहार गर्दै आएका थिए। उनले अनाथालयमा रहेका सबै बालिकामाथि यौन दुर्व्यवहार गरेको हो वा दुईजनालाई मात्रै भन्ने विषयमा अनुसन्धान भने भइरहेको कञ्चनपुरका प्रहरी प्रमुख श्यामसिंह चौधरीले बताउनुभयो। उहाँका अनुसार बालिकाले फेसबुक मार्फत एकजनालाई खबर गरेपछि घटना बाहिरिएको हो। अनाथालयमा 21 बालक र 5 बालिका बस्दै आएका छन्। कैलालीका दुईजना बालबालिकामा दादुरा पुष्टि भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का दुईजना बालबालिकामा दादुरा पुष्टि भएको हो। 2 साता अघि नै लक्षण देखिए पनि आज मात्र पुष्टि भएको उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कुम्भराज जोशीले जानकारी दिनुभयो। जोशीका अनुसार 9 वर्षीय बालिका र 4 वर्षीय बालकमा दादुरा पुष्टि भएको। शाखा प्रमुख जोशीका अनुसार बाल बालिका दादुरा देखिएपछि अन्यमा सर्न नदिनका लागि उपमहानगरपालिकाले खोप अभियान सुरु गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी पूर्ण कार्यान्वयन अन्तिम चरणमा पुगेको छ। कार्यालय स्थापना हुन बाँकी रहेका मन्त्रालय र निवासको व्यवस्थापनमा सरकार जुटेको छ। प्रदेश सभाबाट भएको राजधानीको निर्णय पूर्ण कार्यान्वयनमा सरकार जुटेको हो।
लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएसँगै मन्त्रालय र निवास व्यवस्थापनमा केही सहज भएको छ। अघिल्लो सरकारको पालामा 13 मन्त्री र 4 राज्यमन्त्री रहेको लुम्बिनीमा नयाँ सरकार बनेसँगै मन्त्रालयको संख्या घटाउने भएपछि मन्त्रालय व्यवस्थापनमा सहजता देखिएको छ। प्रदेश राजधानी परिषद क्षेत्रभित्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 6 मन्त्रालय राखिएका छन्। बाँकी मन्त्रालय वडा कार्यालय र राप्ती गाउँपालिकाको भवनमा राखिएका हुन्। राजधानी परिसर बाहिर रहेका मन्त्रालयलाई अन्य सरकारी भवन तथा सार्वजनिक भवनमा व्यवस्थापन गर्ने तयारी भइरहेको हो। राजधानी कार्यान्वयनसँगै व्यवस्थित सहर निर्माणको योजना समेत अघि बढेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। गुरुयोजनाको आधारमा राजधानी सहर निर्माण गरिने मुख्यमन्त्री लीला गिरीले बताउनुभयो।
हामी नयाँ सहर बनाउन, व्यवस्थित सहर बनाउनका लागि नयाँ ठाउँ हो, धेरै घना बस्ती छैन। यस्तो ठाउँमा हामी ल्यान्ड पुलिङ गरेर सहर बसाल्ने र सार्वजनिक जग्गालाई चाहिँ अकुपाई गरेर राजधानी निर्माण गर्ने, राप्ती नदीलाई व्यवस्थित गरेर नदीको आसबाट जग्गा उपलब्ध गर्ने।
प्राप्त गर्ने र त्यसमा सार्वजनिक सङ्घ संस्थाहरूलाई जग्गा उपलब्ध गराउने, त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। मलाई लाग्छ यो राम्रै एउटा सुन्दर सहर मास्टर प्लान बनिसकेको छ हाम्रो, त्यसको समग्र डिपिआर तयार गरेर अगाडि बढ्ने प्रक्रियामै छौँ। एउटा सुन्दर सहर, आधुनिक सहर बनाएर अगाडि बढ्ने हाम्रो परिकल्पना हो।
नदी सभ्यतामा आधारित राजधानी सहर निर्माणको परिकल्पना गरिएको छ, जसका लागि प्रदेश सरकारले जग्गा एकीकरण आयोजना सञ्चालन गरेको छ। जग्गाको ल्यान्ड पुलिङ गरेर प्राप्त हुने जग्गा र सरकारी जग्गामा राजधानी सहर निर्माण गरिने योजना छ। अहिले प्रदेशको प्रशासनिक केन्द्र रहेको क्षेत्रमा राजधानीको स्थायी संरचना समेत निर्माण गरिँदैछ। 2077 असोज 20 मा बसेको प्रदेशसभाको बैठकले स्थायी राजधानी राप्ती उपत्यका देउखुरी र नाम लुम्बिनी राख्ने निर्णय गरेको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जग्गा विवादका कारण रोकिएको कञ्चनपुर स्थित मजगाउँ विमानस्थल निर्माण पुनः सुरु हुने भएको छ। यसअघि कागजात बिना मध्यवर्ती क्षेत्रमा पर्ने रत्नबाटिका सरसफाई गरे भन्दै शुक्लाफाटा राष्ट्रिय निकुञ्जले हस्तक्षेप गरेको थियो। अहिले जग्गा प्राप्तिको प्रक्रियासँगै निकुञ्ज प्रशासन र नेपाली सेनाले काम नरोक्ने मौखिक सहमति जनाएपछि निर्माण पुनः सुरु हुने भएको हो। औपचारिक रूपमा जग्गा प्राप्त नभए पनि मौखिक सहमतिका आधारमा निर्माण अघि बढाइने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताउनुभयो। निर्माणमा अवरोध नगर्ने सहमति भएपछि निर्माण कम्पनी कान्छाराम केएस उमा एन्ड कम्पनीले काम पुनः सुरु गर्न लागेको हो। यसअघि पनि स्थानीय र जनप्रतिनिधिले विमानस्थल पुनः निर्माण सुरु गर्न पटक पटक मौखिक सहमति जनाइसकेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाउँ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको इस्मा गाउँपालिकाको केन्द्र टुङ्ग्याउन र प्रशासनिक भवनको निर्माण गर्न सकस परेको छ। केन्द्र र प्रशासनिक भवनको निर्माण बढे पनि सर्वोच्च अदालत र अख्तियारमा मुद्दा पर्दा समस्या भएको हो।
गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले केन्द्र तोकेर प्रशासनिक भवन बनाउने क्रममा त्रुटि गर्दा शास्ति भएको छ। तत्कालीन गाउँपालिका अध्यक्ष सहितको नेतृत्वले बसेको गाउँसभाले 17 मङ्सिर 2077 सालमा गाउँपालिकाको केन्द्र वडा नम्बर 5 राता पोखरामा टुङ्गो लगाएको थियो। गाउँपालिकाको केन्द्र सम्बन्धी प्रस्तावमा गाउँसभामा पेश नगरी मनपरी निर्णय गरेको भन्दै वडा नम्बर 1 र 2 का तत्कालीन वडा अध्यक्षले सर्वोच्च पुग्नुभयो। 26 माघ 2077 सर्वोच्च अदालतले अन्तरिम फैसला नभएसम्म केही नगर्न नगराउन भनी आदेश दियो। तर तत्कालीन गाउँपालिका पदाधिकारीले आदेशलाई व्यवस्था गर्दै 2077-78 गरी दुईवटा पक्की भवन निर्माण गरे। गत वर्षको माघ 16 गाउँपालिकाका नयाँ प्रशासनिक भवनमा सर्ने तयारी थियो, तर गाउँपालिकाले भवन सार्वजनिक जग्गामा बनाएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा पर्यो। व्यक्तिको जग्गा भनेर लाल पूर्जा बिनाको जग्गा लिएर गाउँपालिकाले भवन बनाए पछि 250 जना स्थानीयले हस्ताक्षर गरेर अख्तियार पुग्नुभयो। त्यसपछि गाउँपालिकाको केन्द्र र भवन दुवै अलपत्र परे। 12 कोठाका दुईवटा भवन तत्कालीन समयमा 80 लाख रुपियाँ खर्चेर बनाइएको छ। तत्कालीन जनप्रतिनिधिले जग्गा एकातिर लिने र भवन लालपूर्जा नभएको अर्कोतिर बनाएपछि गाउँपालिकाको लगानी बालुवामा पानी सरह बनेको हो।
हामीसित यसको पूर्जा छैन। यो त्यति बेला 39 सालमै नाप्नै भुलेको, यसलाई वनको भनेर मुद्दा परेको छ, तर यो वनमा नि पर्दैन। हामीले भोगचलन गर्दै आएको हो।
यिन दुई भवन बनेको ठाउँमा लाल पूर्जा छैन, त्यसै कारणले गर्दाखेरि विवाद परेको होला। जुन गाउँपालिकालाई भनेर दिएको जमिन यो तल्लो फेटमा छ।
स्थानीयहरूले गाउँपालिकाको केन्द्र हुने आशाले 10 रोपनी बुट्यान क्षेत्र निशुल्क गाउँपालिकाको नाममा पास गरेका छन्। स्थानीयले गाउँपालिकाको केन्द्रको लोभमा भोग चलन गरेको जग्गा लाल पूर्जा नभए पनि आफ्नो भनिरहे, तर तत्कालीन समयमा जनप्रतिनिधिले नाप जाँच नगरी स्थानीयको मौखिक कुराको भरमा काम अगाडि बढाए। यसरी जग्गा पास एकातिर र भवन निर्माण अर्कोतिर भयो। त्यसपछि सर्वोच्च र अख्तियार दुवैमा मुद्दा पर्यो। 26 माघ 2077मा सर्वोच्चले अन्तरिम फैसला नभएसम्म गाउँपालिकाको केन्द्र र भवन सम्बन्धी केही नगर्न आदेश दिएको छ, जसका कारण यसमा गाउँपालिकाको वर्तमान नेतृत्व पनि अन्तिम फैसलाको पर्खाइमा रहेको छ।
त्यो मुद्दाको अहिलेसम्म किनारा लागेको छैन र सोही कारणले गर्दा इस्मा गाउँपालिकाको प्रशासनिक भवनको विषय टुङ्गो लागेको छैन।
केन्द्रको विषयमा दुई पूर्व वडा अध्यक्षले सर्वोच्च अदालत र भवनको विषयमा दोबाटाका 250 बढी स्थानीयको हस्ताक्षर सहितको अख्तियारमा मुद्दा परेपछि गाउँपालिकाले अन्तिम फैसला पर्खिनुको विकल्प छैन। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्थापनाको 5 वर्षपछि शैक्षिक कार्यक्रम सञ्चालनको तयारी गरेको छ। तत्कालीन राप्ती उपक्षेत्रीय अस्पताललाई 2074मा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोषणा गरिए पनि 2076 सालबाट मात्रै प्रतिष्ठानले काम सुरु गर्न पाएकोले उल्लेख्य प्रगति गर्न नसकिएको जनाएको छ।
स्थापना भएको 5 वर्षपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले शैक्षिक कार्यक्रम सुरु गर्ने तयारी गरेको छ। आगामी जेठ महिनादेखि बीएससी नर्सिङ र बीएनएसको पढाइ थाल्ने गरी प्रतिष्ठानका तर्फबाट गर्नुपर्ने सबै तयारी पूरा भएको प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापा बताउनुहुन्छ। यसका लागि कक्षा सञ्चालनको अनुमति मागी निवेदन दिइसकेकाले जेठदेखि कक्षा सुरु गर्ने तयारीमा आफू रहेको उहाँले बताउनुभयो। तर स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सुरु हुन भने अझै केही समय लाग्ने भएको छ। स्नातकोत्तर तहको पाठ्यक्रम तयार पार्नका लागि फागुनको पहिलो साता 2 दिने कार्यशाला गोष्ठी राखिएकाले छिटै पाठ्यक्रम तयार पारी आगामी शैक्षिक सत्र 80-81 देखि त्यसको पनि अध्यापन सुरु गर्ने तयारी भइरहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ।
बीएससी नर्सिङ र बीएनएसको हकमा हामीले 2079 साल असाढ मसान्तमा आशयपत्र लिनको लागि चाहिँ यो चिकित्सा शिक्षा आयोगको आशयपत्र सम्बोधन तथा प्रत्यायन सम्बन्धी आन्तरिक कार्यविधि 2078 को मर्म बमोजिम चाहिँ हामीले तपाईँको के अरे आशयपत्रको लागि निवेदन पनि दिएका छौँ। र अहिले हामीले क्लासरुम 3टा, अडिटोरियम हल एउटा, लाइब्रेरी, स्किल ल्याब सबै सम्पूर्ण कुरा तयार भइसकेको छ। सम्भवतः यो हामीले जेठको पहिलो हप्तादेखि हामी शैक्षिक कार्यक्रम सुरु गर्दैछौँ।
शैक्षिक कार्यक्रम सञ्चालनमा केही ढिलाइ भए पनि उपचार सेवा भने निकै फड्को मारेको प्रतिष्ठानले जनाएको छ। अस्पतालमा अहिले दैनिक 550 जनाको उपचार भइरहेको छ। प्रतिष्ठानले उपचारका लागि एमआरआई, सिटी स्क्यान जस्ता आधुनिक उपकरण समेत प्रयोगमा ल्याइसकेकाले बिरामीलाई अन्यत्र जानुपर्ने समस्या नरहेको रजिस्ट्रार प्रकाश थापा बताउनुहुन्छ। अहिले 285 बेड रहेको प्रतिष्ठानमा 12 विभागबाट 40 विशेषज्ञ डाक्टर र 10 मेडिकल अफिसरले उपचार सेवा दिइरहेका छन्। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ।
डडेलधुरा स्थित पश्चिम सेती जलविद्युत आयोजनाको बाँध क्षेत्रको दुर्गम गाउँ सिरोडमा बिजुली बलेको छ। नवदुर्गा गाउँपालिका 4 को सिरोडमा बिजुली बलेसँगै आसपासका अन्य गाउँमा समेत बिजुली बल्ने क्रममा रहेको छ। तत्कालीन बेलापुर गाउँ विकास समितिको मुकाम खुनीमा 2060 सालमै बिजुली बलेको थियो। गाउँमा बिजुली बल्ने भएपछि जीवनयापन सहज हुने स्थानीयको भनाइ छ। गत आर्थिक वर्षमा करिब 50 लाख रकम बराबरको ठेक्का भएपछि गाउँमा बिजुली बलेको हो। बिजुली नपुगेका गाउँमा हाल विद्युत विस्तारको काम भइरहेको गाउँपालिकाका अध्यक्ष लक्ष्मी अवस्थीले बताउनुभयो। डडेलधुरामा अझै पनि झण्डै 25% घरधुरीले अझै विद्युतको पहुँच पुग्न सकेको छैन।
अर्थतन्त्रमा नकारात्मक असर परिरहेको बेला स्थानीय उत्पादन बजारीकरण प्रवर्धनका साथै उद्योगी व्यवसायीहरूलाई टेवा पुग्ने गरी कपिलवस्तुमा औद्योगिक प्रदर्शनी सुरु भएको छ। 4 नम्बर जितपुर स्थित बुद्ध रंगशालामा 13औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी आयोजना गरिएको हो।
कपिलवस्तु उद्योग वाणिज्य सङ्घको आयोजनामा मङ्गलबारदेखि औद्योगिक प्रदर्शनी आयोजना गरिएको छ। 13औं कपिलवस्तु महोत्सवकै कारण 4 नम्बर जितपुर क्षेत्रमा खचाखच भिड बढेको छ। कोरोना महामारीले थिलो थिलो भएको देशको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो। स्थानीय उत्पादन, कृषि, पर्यटन तथा औद्योगिक विकासमा महोत्सवले टेवा पुग्ने आयोजक पक्षको दावी छ।
कृषक तथा कृषि उत्पादनहरूको प्रचार प्रसार एवं व्यापार प्रवर्धन, जिल्लामा विद्यमान कला सांस्कृतिक परम्परागत सिपहरूको वृद्धि विकास प्रवर्धन तथा बजारीकरणमा सहयोग गर्दै जिल्लालाई आर्थिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न पर्यटकीय र ऐतिहासिक तथा पुरातात्विक स्थलको प्रवर्धन तथा प्रचार प्रसार गर्नु यस महोत्सवको लक्ष्य रहेको छ।
महोत्सवमा 250वटा स्टल छन्, जहाँ कृषि, पशुपालन, अटोमोबाइल, वन तथा जडीबुटी, हस्तकला, घरेलु उत्पादन लगायतका सामग्री राखिएका छन्। सबैजसो स्टलहरूमा दर्शकको अभिरुचि बढेको छ। सार्वजनिक बिदाका दिनमा अवलोकनकर्ताको ओहिरो नै लाग्ने गरेको छ।
नेपाली उत्पादन चाहिँ उपभोग गरौँ र नेपालमा रहेर बाहिर रोजगारी खोज्न जाने होइन, नेपालमै पनि हामीले चाहिँ नेपाली स्रोत साधन, यहाँको चाहिँ प्राकृतिक स्रोतको चाहिँ प्रयोग गरेर आर्थिक आर्जन गर्न सकिन्छ।
मेला उद्घाटन गर्न आउनुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनमा यस्ता मेला महोत्सवले टेवा पुर्याउने बताउनुभयो।
राज्यबाट गर्नुपर्ने सेवा सहुलियत जुन सुविधा दिनुपर्ने हो, लगानी मैत्री वातावरण बनाउने कुरामा सरकार तपाईहरुको साथमा रहनेछ।
2 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको महोत्सवमा 5 करोड बराबरको आर्थिक कारोबार हुने अनुमान गरिएको छ। 13औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी माघ 30 गते सकिनेछ।
विभिन्न स्थानमा हुने यी यस्ता महोत्सवले देशको बिग्रदो अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने खालका हुनु जरुरी छ।
चाहन्छु र यो उद्घाटन सत्र भव्य सत्रमा उपस्थित भएर केही शब्द बोल्ने मौका दिएकोमा यस सङ्घका अध्यक्षजी लगायत पदाधिकारी कार्य समितिका सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु।
विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
हुन त मलाई
कोरोना महामारीपछि उत्पन्न आर्थिक सङ्कटका कारण पछिल्लो समय व्यवसायीहरू पनि उत्तिकै प्रभावित भएका छन्। बेला बेला हुने यस्ता औद्योगिक प्रदर्शनीहरूले बजारीकरणमा कसरी सहयोग पुर्याउला भनेर आज हामीले कपिलवस्तुका केही स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कृषि, पर्यटन र उद्योग, यो तिनवटा चिजलाई जोडेर हामी गर्ने गरेका छौँ र अहिलेसम्म केही मात्रामा चाहिँ प्रगति पनि हासिल गरेका छौँ।
ब्याङ्कको पनि ब्याज दर 10% भन्दा बेसी छैन है। तर त्यहाँ एउटा प्रिमियम कर भन्ने राख्नु ल्यायो, प्रिमियम रेट भनियो।
यो अहिले चाहिँ यो कोभिडको चलाबाट पनि फैलिएर आएको उद्योग क्षेत्रलाई यसले केही हदसम्म चाहिँ अलिकति चलायमान गर्छ भन्ने हाम्रो बुझाइ छ।
प्रिमियम रेटलाई कसले स्वीकृति दियो? नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दियो। नेताजीहरूले बुझ्नुपर्ने कुरा यो हो है, नेपाल राष्ट्र ब्याङ्कले पहिला 7% प्रिमियम दर लिन
बसेर उत्पादन गरेका वस्तुहरूले बिक्री वितरण पाउँछ, महिलाहरूको आय आर्जनमा वृद्धि हुन्छ। महिलाहरूले विशेष गरी यहाँ कपिलवस्तु जिल्लामा बाणगङ्गा नगरपालिकाका महिलाहरूले, उद्यमी महिलाहरूले यहाँ डल, कुसन अनि जुत्ता चप्पलहरू, क्रिस्टलका चुराहरू अनि कुना टपरीहरू उत्पादन गर्नुभएको छ। त्यसले मार्केट पाउँछ।
मलाई त व्यापारिक पौडीको स्वर्ग जस्तो लाग्यो, किन त्यस्तो गर्नु?
अब यसले विभिन्न यो यस क्षेत्र, यो जिल्लाकै भनौँ उद्योग धन्दाहरूलाई ल्याएर जनताको बिचमा ल्याउनेछ र जनताबाट नै सञ्चालित।
एकचोटि उद्योग गऱ्यो भने, एकचोटि वाणिज्य गऱ्यो भने तपाईँको राजनैतिक समस्या होला, तपाईँहरूलाई चुनाव जित्ने छ, कसैलाई जिताउनु छ, कसैलाई हराउनु छ, ठिकै छ, त्यो चलिरहेको छ।
वास्तवमा सरकार त अहिले उद्योग धन्दाहरू धराशायी छन् र सरकारलाई पनि प्रेसर हुनेछ। जुन आर्थिक मन्दीतर्फ मुलुक गइरहेछ, यहाँका उद्योग धन्दाहरूलाई जनताकै ले चलाएर यहाँको उद्योग धन्दाहरू फस्टाउनेछन्।
त्यसपछि 5 वर्ष आनन्द छ, हामीलाई त क्षणभर पनि आनन्द छैन।
यो महोत्सवमा यहाँ हजारौँ जनसमुदायको अगाडि केही राज्यका तर्फबाट उहाँहरूका प्रतिबद्धताहरू आएका थिए र हामीले पनि यो क्षेत्रको विकासको लागि निजी क्षेत्र जहिले पनि सहकार्य गर्नको लागि र हाम्रा नियमित कार्यलाई गतिविधिलाई निरन्तरता दिनको लागि हामी प्रतिबद्ध।
व्यवसायहरूलाई चाहिँ यसले चाहिँ फाइदा पुऱ्याउला जस्तो मलाई लाग्दैन, किनकि यसले चाहिँ व्यवसायको, किनकि देशको अहिले स्थिति नै त्यस्तै छ। अहिलेको देशको अर्थतन्त्रको पुरै चाहिँ तपाईँको ठेकेदारहरूको, तपाईँको चाहिँ ब्याङ्करहरूको अनि ठुला नेताहरूको, ठुलो चाहिँ उद्योगी व्यापारीहरूको, व्यवसायहरूको चाहिँ हातमा चाहिँ देशको अर्थतन्त्र गइरहेको अवस्थामा साना व्यापारीलाई यसले चाहिँ धेरै फाइदा होला जस्तो मलाई लाग्दैन।
होइन, आनन्द न, मजदुरको समस्या छैन भन्न खोजेको होइन, मजदुरको समस्या छ, नभएको होइन।
हाम्रो खास चाहिँ उद्देश्य भनेको तपाईँको तपाईँको उद्योग कल कारखाना
तपाईँको प्रोडक्सन अनि त्यसपछि चाहिँ तपाईँको कृषिमा तपाईँको आश्रित छ चाहिँ हाम्रो चाहिँ तपाईँको मुलुक चाहिँ हाम्रो चाहिँ क्षेत्र कपिलवस्तु।
तर हामी अत्यन्तै सन्तुलित व्यापारीहरू हामी सबै व्यापारीहरू सन्तुलित छन्, असन्तुलित अलि असन्तुलित हुन्छ।
अब यसलाई चाहिँ विभिन्न चाहिँ तपाईँको आफ्ना आफ्ना उत्पादनका कुराहरू जोड्ने, उद्योगसँग जोड्ने अनि तपाईँको रोजगारका चाहिँ अवसरहरूसँग जोड्नको लागि यो अवसर हो।
त्यसले गर्दाखेरि तपाईँहरूले सबैलाई यो गरेर आकाशभरि यस्तै छ भनेर भनिदिनु हुँदैन। यो भन्दाखेरि हामीलाई अन्याय हुन्छ। काफी यति लामै बोलिसक्यौँ, लामो बोलिसक्यौँ, अब योभन्दा बेसी बोल्नु।
यो प्लेटफर्म भनेको चाहिँ यो अवसरको लागि चाहिँ हामीले त्यसरी जानुपर्छ।
यहाँको स्थानीय उपजहरूलाई अलिकति प्रवर्धन गर्नको लागि नै हामी यसमा यो मेलाको उद्देश्य भनेको कृषि र यहाँको स्थानीय वस्तुस्थितिलाई हामीले नजिकबाट निहाल्दै जनमानसमा प्रत्येक विश्वमै नेपालमा मात्रै नभएर यहाँको स्थानीय हाम्रो भौतिक सम्पदाहरूलाई अन्तर्राष्ट्रियमा चिनाउने समेत हाम्रो यसको उद्देश्य हो।
हाम्रा उद्योगहरूलाई प्रवर्धन र उहाँहरूलाई प्रमोसनको लागि यो यस्ता मेला महोत्सवहरूले धेरै टेवा पुर्याउने र यहाँका पर्यटन सम्बन्धी विभिन्न जात जातिका यहाँ रीतिरिवाज, संस्कृति, धर्महरू।
यसै कपिलवस्तु कला केन्द्रका बहिनीहरूलाई नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई मञ्चको अगाडि आई।
सरकार, सङ्घ, प्रदेश सबैले हाम्रो पर्यटन प्रवर्धनलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाओस्, यही भन्न चाहन्छु।
हाम्रा कृषि उत्पादनलाई बजारीकरण गर्ने, प्रचार प्रसार गर्ने र यसका सामग्रीहरूलाई उत्पादन गर्न अझ प्रोत्साहित गर्ने खालकोमा केन्द्रित हुनुपर्छ।
एकछिनलाई सुन्नु। अब भर्खर सांसदज्यूले भन्नुभयो जुलुक्क उचाल्ने क्षेत्रलाई, उहाँले के बिर्सनु भयो भन्दाखेरि।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दिनहुँ दुर्घटना हुन थालेपछि कैलाली स्थित धनगढी उपमहानगरपालिकाले अतरिया मोहना पुल 6 लेन सडकको दुवै किनारमा राखिएका डिभाइडर हटाउन थालेको छ। उपमहानगरपालिकाका मेयर गोपाल हमालले 6 लेन सडकमा दिनहुँ जसो सवारी दुर्घटना हुन थालेपछि डिभाइडर हटाउन थालिएको जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी अशोक सिंहले गोदावरी नगरपालिकासँग समन्वय गरी बाँकी रहेका डिभाइडर समेत छिट्टै हटाइने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा वर्षको 7 लाख भारूसम्म आम्दानी गर्ने व्यक्तिले आयकर तिर्न नपर्ने भएको छ। भारतको वित्त मन्त्री निर्मला सीतारमणले नयाँ आर्थिक वर्ष सन् 2023-24 को बजेट सार्वजनिक गर्दै आयकर तिर्नु नपर्ने यसअघिको वार्षिक 5 लाख सीमालाई बढाउँदै 7 लाख पुर्याउनु भएको जनाएको छ। यस्तै वर्षमा 7 लाख भन्दा बढी आम्दानी गर्नेले अरूको सुरुको 3 लाख रुपियाँसम्मको आयकर तिर्नुपर्ने छैन। बजेट सार्वजनिक गर्दै वित्त मन्त्री सीतारमणले हरित ऊर्जामा लगानी बढाउने र चाँदी र चुरोटमा भन्सार कर बढाउने बताउनु भएको छ। उहाँले आउँदो आर्थिक वर्ष भारतको अर्थतन्त्र 7% वृद्धि हुने प्रक्षेपण गर्नुभएको जनाइएको छ। श्रीलङ्का राष्ट्रपति रनिल विक्रमसिंघेले मन्त्रीपरिषदलाई सरकारी खर्च घटाउन निर्देशन दिनुभएको छ। राष्ट्रपतिले कार्यालयले अहिले सरकारको राजस्व मासिक खर्चभन्दा निकै कम रहेको जनाएको छ। राष्ट्रपति विक्रमसिंघेले जनरल ट्रेजरीले भुक्तानीकर्ता बाहेक सबै खर्चहरू पूरा गर्न अहिले अत्यन्त चुनौतीपूर्ण रहेको बताउनु भएको छ। योजनाबद्ध राजस्व उठाउन नसकेसम्म सरकारी खर्चमा थप कटौती गर्नुपर्ने देखिएको उहाँको भनाइरहेको छ। अब आर्थिक समाचार। लगातार 4 दिनसम्म घटेको शेयर बजार आज बुधबार भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.197 अङ्कले बढेर 2116.66 बिन्दुमा पुगेको छ। बजार बढे पनि कारोबार रकममा पनि निकै कमी आएको छ। 261वटा कम्पनीका 50,24,000 किता सेयर 1 अर्ब 76 करोड 70 लाख रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा गरेको छ। पोखरामा हिजो बसेको can board बैठकले सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। निलम्बन फुकुवाको एजेन्डा बैठकबाट पास भएको बताइएको छ। निलम्बन फुकुवाबारे क्यानले औपचारिक रूपमा धारणा भने सार्वजनिक गर्न बाँकी छ। निलम्बन फुकुवापछि उनलाई राष्ट्रिय टोलीमा समावेश गर्ने वा नगर्ने बारे स्पष्ट भइसकेको छैन। बलात्कार आरोपमा पक्राउ पुर्जी जारी भएपछि क्यानले सन्दीपलाई गएको भदौ 23 गते निलम्बन गरेको थियो। यसैबीच नेपाल क्रिकेट संघ क्यानको पोखरामा मंगलबार बसेको बैठकले वार्षिक साधारण सभा अर्को महिना सुर्खेतमा गर्ने निर्णय गरेको छ। साधारण सभा फागुन 14 र 15 गते आयोजना हुने भएको छ। अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गत हप्ताको भूकम्पपछि बाजुराको गौमूल गाउँपालिकाका गर्भवती तथा सुत्केरीको बिचल्ली, प्रदेश र केन्द्र सरकारले चासो नदिएको पीडितको गुनासो। जग्गा विवादका कारण रोकिएको मजगाउँ विमानस्थल निर्माण पुनः सुरु हुने शुक्लाफाटा निकुञ्ज प्रशासन र नेपाली सेनाले दिए मौखिक सहमति। डडेलधुरा स्थित नवदुर्गा गाउँपालिकाको सिरोडमा लामो समयपछि विद्युत सुविधा पुग्यो, जीवनयापन सहज हुने भन्दै स्थानीय हर्षित। भारतमा वर्षको 7 लाख भारूसम्म आम्दानी गर्नेहरूले आयकर तिर्न नपर्ने, आउँदो आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हुने प्रक्षेपण। र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा, नेपाल क्रिकेट संघको साधारण सभा फागुन 14 र 15 गते हुने। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।